नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले गरेका विकास निर्माणका बारेमा यहाँहरूलाई हामीले जानकारी गराउँदै आइरहेका छौँ। स्थानीयवासीहरूको कुरा पनि यहाँहरू सामु सुनाउँदै आइरहेका छौँ। आज भने काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का निर्वाचित जनप्रतिनिधिहरू सबैको भनाइ राख्दै आम वडावासीहरूको भनाइ अनि विकास निर्माणलाई जोड्ने प्रयास गरेका छौँ। लागौँ वडा नम्बर 2 का विकास निर्माण र जनप्रतिनिधिहरूका भनाइतिर।
अप्ठ्यारा, अभाव र आन्तरिक तथा बाह्य प्रभाव, यी तत्त्वहरूमध्ये कुनै न कुनै तत्त्वको चपेटामा पर्ने नै गर्छन् विकास उन्मुख देशका जनता। देशको राजनीतिक अवस्थाले यी सम्पूर्ण पक्षको ओजनतालाई नापतौल गर्ने गर्छ। प्रष्टै भन्दा देशको शासन पद्धति कस्तो छ, त्यस कुराले देश विकास, नागरिकका अधिकार र प्राप्तिको अवस्थालाई प्रभाव पारेको हुन्छ। लोकतान्त्रिक मुलुकमा नागरिकका लागि सरकारको उत्तरदायित्व, नागरिकको अधिकार र कर्तव्य एवं नेतृत्वलाई खबरदारी लगायतका पक्ष महत्त्वपूर्ण रहेका हुन्छन्। काठमाडौँ महानगरको वडा नम्बर 2 सामान्यतया सहरी सुव्यवस्था राम्रै भएको वडा मानिन्छ। लाजिम्पाट क्षेत्रलाई समेटेको यो वडाले भिआइपीहरूको चहल पहल बढी हुने वडाका रूपमा पनि आफ्नो परिचय बनाएको छ। यद्यपि वडाको सम्पूर्ण क्षेत्रलाई यसरी व्याख्या गर्दा वास्तविकतासँग मेल खाने देखिँदैन। वडाका कतिपय टोलहरू यस्ता छन् जहाँ सहरी मापदण्डको सामान्य आधार समेत पूरा गरेका देखिँदैनन्। पार्किङ, बाटो, मापदण्ड विपरीतका घर लगायतका समस्याहरू विद्यमान छन् यस वडामा। यी सबै समस्याहरूको समाधानको पहल नागरिकले नै गर्छौं भनी नागरिकले आफ्ना प्रतिनिधि वडामा पठाउनु भएको करिब 1.5 वर्ष भयो। सोचाइ र कुरा मात्र गरेर समय बिताउन त सजिलै हुन्छ। अरूले गरेका कामको विश्लेषण मात्र गर्न पनि सजिलै हुन्छ। तर वास्तविकतालाई आफूले चुनौती दिँदै समस्याको समाधानमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ। काठमाडौँ महानगरको वडा नम्बर 2 का वडाध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले सुनाउनुभयो। तर पनि वडावासीहरूलाई प्रशासनिक सेवा सुविधा दिँदै सामाजिक उत्तरदायित्व वहन गर्न निरन्तर लागिरहेको छु। उहाँले आफ्ना अनुभवहरूलाई सुनाइरहँदा भन्नुभयो, यदि विकास निर्माणका काममा अन्य निकायले सडक खन्ने, बनेका संरचना भत्काउने गरेन भने म यस वडालाई अबको 2 वर्षभित्र हिलोरहित सडक भएको वडा बनाउँछु। यसमा जनताले साथ दिनु पर्यो अनि मेयर साहबले पनि।
उज्यालो काठमाडौँ भनेर अहिले एउटा प्रोग्राम ल्याउनु भएको छ, त्यो 2 मा हामी अब लागू गर्दैछौँ। उज्यालो चाहिँ सहर अनि हिलो मैलो मुक्त। मैले त्यो भने पनि छु कि 78 सालसम्ममा तपाईँको चाहिँ यो मेलम्चीले खनेन, बाटो विस्तारले भत्काएन भनेदेखि हिलो कुल्चेर आउनुहोस्, पुरस्कार लिएर जानुहोस् भनेर चाहिँ जुन मेयर साहबसँग सल्लाह गरेर म यस्तो गर्दैछु, ल गर्नु भनेर भन्नुभएको छ। उहाँले बजेट पठाउनु भएको छ, हामी काम गर्दैछौँ। यो पनि काठमाडौँ महानगरको मेयर साहबको चाहिँ जुन भोलि उहाँले पनि यसो श्रेय त मेयरले पनि पाउनुहुन्छ, हामीले पनि पाउँछौँ। यो गर्दै जान सक्यो भने वडावासीहरू जति पनि कर तिर्न तयार हुन्छन्। होइन, हामीले गर्न सकेन भने भोलि यसको नेगेटिभ इम्प्याक्ट चाहिँ पर्न सक्छ भन्ने लाग्छ।
वडा अध्यक्ष श्रेष्ठले आफ्ना अनुभव र वडा व्यवस्थापनका योजना बताइरहँदा उहाँकै कक्षमा एकजना 89 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक देखा पर्नुभयो। उमेर त धेरै भइसकेछ, तर हेर्दा 60-65 वर्ष जस्तै देखिनुहुन्छ। तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ वडाको कामप्रति?
हामीले उहाँलाई प्रश्न गरिहाल्यौं। उहाँले सेवाप्रतिको विश्लेषण मात्र गर्नु भएन, के के गर्दै जानुपर्छ भन्ने सुझाव समेत प्रस्तुत गर्नुभयो।
हाम्रो वडा यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँले अहिलेसम्म कुनै त्यस्तो विघटन गरेको काम केही पनि देखाएको छैन, सुनेको छैन। राम्रो काम गर्नुभएको छ, सबैको विश्वास छ, हामी विश्वास मानिरहेका छौँ। अब यहाँ भएको काम पनि अलिक सुध्रिने, धेरै सुध्रिने आएको छ। अब आएको जनतालाई भइपरिरहेको कामहरूलाई अब सत्य साँचो काम लिएर अगाडि बढ्नुपर्छ, नचाहिने कुरा अगाडि बढेर कसैको पनि काम नगर्ने, सत्य साँचो काम लिएर चाहिँ सही काम गर्नुपर्छ।
ओडाको कामप्रति सन्तुष्ट छु, तर विकासका लागि हाम्रो ओडाले मात्र सक्रियता देखाएर पुग्दैन। नागरिक पनि जागरुक हुनुपर्छ, निहित स्वार्थ त्याग्नुपर्छ। ओडामा सेवा लिन आउनुभएका अर्का सेवाग्राहीको भनाइ थियो।
विशेष गरी कामहरू निकै नै प्रभावकारी ढङ्गबाट भइरहेको छ अहिले। विशेष अब मठ मन्दिर हाम्रो यो संस्कृति सम्बन्धी विभिन्न कामहरूदेखि लगायत फोहोर मैला व्यवस्थापन, बाटोघाटो पिचहरू, ढलसँग सम्बन्धित कार्यहरू पनि निकै नै राम्रो तरिकाले भइरहेको छ।
होइन, पहिलेको भन्दा त धेरै चेन्ज भएको छैन। पहिलेको भन्दा त अब छिटो छरितो काम हुन्छ, किनभने अब चाहिँ जनप्रतिनिधि चिनेको हुन्छ, त्यो भनेपछि आउने बित्तिकै ए यसो पऱ्यो भन्ने बित्तिकै तुरुन्तै अब चाहिँ ए नपुगे डकुमेन्ट कुरा ल्याउनु भन्नुहुन्छ, तुरुन्तै काम भइरहेछ।
यता वडा नम्बर 2 का सदस्यले पनि वडा व्यवस्थापनका लागि विभिन्न कोणबाट आफ्ना सक्रियता जारी राख्नु भएको छ। महिला सशक्तिकरणका लागि विभिन्न कार्यक्रमको आयोजना गर्ने, सामाजिक झैझगडाहरूलाई न्यायीकरण गर्दै सौहार्दपूर्ण वातावरण कायम गर्ने कार्य पनि भइरहेका छन्। प्रशासनिकदेखि न्यायिक सम्मका कामहरू गरिरहेको वडाका सदस्यहरूको भनाइ छ।
महिलाहरूलाई यो हिंसा विरुद्धको एउटा कार्यक्रमहरू राखेको थियौँ। कोहीको त्यो नारी दिवसभन्दा पछाडि एकचोटि धोबी चौरमा, अनि त्यति नै हो। अनि हाम्रै वडामा चाहिँ नेतृत्व विकास भनेर हामीले एउटा उद्घोषण एउटा ट्रेनिङ दिएका थियौँ। अनि विकास अब अर्को सिपमूलक कार्यक्रम भनेको हामीले चाहिँ बेकरी आइटमको ट्रेनिङहरू दियौँ 15 दिनको। अनि 15 दिनको एउटा जुत्ता बुन्ने ट्रेनिङहरू दियौँ।
घर घर गएर हुन्छ कि हाम्रो महिला दिदीबहिनीहरूलाई बोलाएर हुन्छ कि उनीहरूको समस्या बुझेर जुन जति पनि घरबाट ननिस्केका महिलाहरूलाई पनि हामीले निकाल्न कोसिस गरेर निकालेर हामीले जे गर्नु सक्छ त्यो गराइरहेको छौँ।
विकास निर्माणका काम गर्दा केही असहजता हुने रहेछ, तर वडावासीले साथ दिएकाले त्यति समस्या नभएको सुनाउनुहुन्छ वडा नम्बर 2 का अर्का वडा सदस्य विमल गुरुङ। साथै सदस्य पदमकाजी महर्जन पनि वडाका समस्याहरू र आफूले गर्नुपर्ने कामका विषयमा जानकार हुनुहुन्छ र पहल पनि गरिरहनु भएको छ।
हामीले वडाले गरेको काम जुन ढलहरू, जुन बाटोहरू, जुन हामीले चाहिँ यो के अरे यो ब्लकहरू जुन छाप्यो नि, हामी वडाले गरेको र यो वडाले गर्नु भनेको नि महानगरपालिकाले गरेको पनि हो। यो चाहिँ यो कुरा चाहिँ बुझिदिनु पऱ्यो कि जनताले पनि, होइन? भन्दा अहिले महानगरपालिकाले कामै गरेन यहाँ भन्छ, 2 नम्बर त हामीले गरेछौँ नि, 2 नम्बर वडामा भनेको नि महानगरपालिका पनि त हो नि, होइन? जस खुसी नै छ भनौँ न हाम्रो 2 नम्बर वडामा जनताहरू हामीले गरे अनुसार।
गुनासो यहाँ पोखाउन आउँदाखेरि पनि एउटा कर्मचारी पठाउँदैन, एउटा ढल एउटा निकास खोल्दैन। अहिले तपाईँहरू आउँदाखेरि तिनी हरेक चिज ठाउँमा जाम भए ठाउँमा पनि कर्मचारी पठाउनुहुन्छ, ढल खोलिदिनु भएको छ। कोही ठाउँमा ढल जाम भए ठाउँमा पाइप फेरेर नयाँ पाइप हालेर हाम्रो समस्या समाधान गरिदिनु भएछ भन्ने हिसाबले त्यस्तो समस्याहरू लिएर आएको चिजहरूलाई समस्या समाधान गर्दै हिँड्नेछ।
वडा विकासका लागि आर्थिक पक्षको विषयमा वडा अध्यक्षसँग हाम्रा कुराकानी भइरहँदा करका विषयमा वडा अध्यक्षको धारणा यस्तो छ।
राज्यबाट चाहिँ कर नउठाउने र कर नउठ्ने हो भने हामीले विकास गर्न सक्दैनौँ भन्ने कुरो चाहिँ हाम्रो वडावासीहरूले चाहिँ धेरैले बुझेका छन्। तर केहीले चाहिँ अब गुनासो गरेका छन्, कतिले अब विरोध गरे होला। अहिले तपाईँ सामाजिक सञ्जालमा पनि कर यति बढ्यो उति बढ्यो दुनियाँ भनेर आएको छ। तर वास्तवमा चाहिँ 2025 एउटा घरमा चाहिँ हामीले चाहिँ अब 5000 रुपियाँ लियो खण्डमा कति हुने भयो भन्दाखेरि महिनाको तपाईँको चाहिँ 300-400 रुपियाँ बुझाउने हो। त्योबाट चाहिँ हामीले सुविधा दिनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन। त्यो जुन उठेको करबाट चाहिँ हामीले चाहिँ अब टोल विकासमा चाहिँ गर्न सक्यो भनेदेखि हाम्रो टोलवासीहरू नेपाली जनताहरू चाहिँ खुसी नै हुन्छन्। किन भन्दाखेरि जुन कर चाहिँ हामीबाट लियो त्यो सदुपयोग भयो भन्ने खालको म्यासेज भोलि हामीले दिन सक्यो भने त्यो सकारात्मक हुन्छ।
वडामा विभिन्न समस्याहरू छन्।
ओडा सदस्य महर्जनले भने जस्तै यस ओडा र ओडावासीका लागि टुकुचा खोला वर्षायाममा सधैँ टाउको दुखाइको विषय बन्ने गर्छ। टुकुचा खोलाले लाजिमपाट स्थित हरिहरी टोल, नील सरस्वती टोल लगायतका टोलका बासिन्दाहरूलाई हरेक वर्षायाममा दुःख दिने गर्छ। पानी बस्तीमा पसेर। ओडाध्यक्ष श्रेष्ठका अनुसार यस ओडामा 620 मिटर लम्बाइमा फैलिएको छ टुकुचा खोला। यस खोलाको वास्तविक नाम भने इच्छुमती खोला हो। खोला छेउमा हुने मानवीय क्रियाकलापले नै खोलाको पानी बस्तीमा जाने गर्छ र हरेक वर्षायाममा 100 भन्दा बढी घर प्रभावित हुने गर्छन्। टुकुचा खोलाको समस्या र यस ओडाले कर संकलनको दायरा विस्तारका लागि गरिरहेका प्रयासहरूबारे टुकुचा खोलाको छेउका बस्तीमा बसोबास गर्ने ओडावासीका धारणा बुझ्न हामी सोही ठाउँमा पुगेका थियौं।
पानी पर्न थालेपछि खोला भरेर आउँछ, त्यो राति पनि सुत्न पाउँदैन, अब खोला भऱ्यो भऱ्यो भनेर अब बस्नु पनि पाउँदैन। त्यही त हो। अब यो चिया सानो सानो चिया पसल हो कि दर्ता गर्ने के भन्नु।
यो बर्खामा पस्छ, भित्रै पस्छ, अनि त्यो सोर्नु गाह्रो हुन्छ नि गनाएको खोला पस्दा नि। अनि यो यता छेउ बाटो उसले उकासेर खोला बढाइदियो भने त पस्दैन होला।
यसपालि त छिरेको छैन, पहिले चाहिँ एकचोटि छिरेको थियो, पहिले पोहोर पराल एकचोटि छिरेको थियो, अहिले त छिरेको छैन।
नगरपालिकामा पसल दर्ता गर्नु भएको छ?
अब गर्ने गर्ने गरेको छैन होला, हामीले पनि भर्खर किने हो नि त।
वडा अध्यक्षले कर तिरेर आउनु, दर्ता गर्नु केही भनेको छैन?
भने अब गर्नुपर्छ।
पानी त किन आउने, माथिसम्म आउँछ नि पानी त नआउने। बर्खामा चाहिँ अलि समस्या छ खोलाको। पसल दर्ता गर्नलाई जो हिजो बुझ्न जानु भएको छ, दर्ता गर्नुपर्छ भन्ने भएर।
समस्या त अरू केही पनि छैन, त्यही हो खोला गनाउने। गर्मी महिनामा पानी परेको बेलामा त त्यति गनाउँदैन, जे होस् खोलाले समस्या दिन्छ। पसल दर्ता त गरेको छैन, अब गर्ने हो।
बिहानीको सरकारको उपमा पाएको स्थानीय सरकारले ओडा स्तरमा गर्नुपर्ने विभिन्न दायित्व हुन्छन्। स्थानीय सरकारलाई आफ्नो कामप्रति सचेत रहन नागरिकको खबरदारी र जिम्मेवारी पनि उत्तिकै रहेको हुन्छ। यी पक्षप्रति जानकार छन् यस ओडाका जनप्रतिनिधि र ओडावासी। त्यसैले ओडा विकासका लागि हातेमालो गरेर अघि बढ्ने योजना उहाँहरूको छ। विकास साझेदार निकाय बीच समन्वयको अभावले यस ओडालाई प्रभावित त बनाएको छ, तर यसको पनि समाधानको खोजी भइरहेको छ। ओडाको सबैभन्दा ठूलो समस्या नै टुकुचा खोलाले डुबानमा पार्नु हो। यो त्यही खोला हो जसले वर्षायाममा वडा नम्बर 2 का केही बस्तीलाई प्रभावित बनाउँछ। काठमाडौँमा रहेको इच्छुमती खोला, जुन खोला टुकुचाका नामले परिचित छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 2 क्षेत्रमा यस खोलाको आफ्नो स्थान रहेको छ र यहाँ यसले विशेष महत्व पनि जमाएको छ। तर यो महत्वका साथसाथै बेला बखत बाढीको समस्या पनि ल्याउने गर्छ। खोलामा पानीको बहाव बढी भएर यस क्षेत्रका बस्तीहरूमा डुबान पनि पार्ने गर्छ यस खोलाले। त्यसैले ओडा कार्यालयले यस खोलाको समस्यालाई समाधानका लागि विभिन्न प्रयास पनि गर्दै आएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 2 मा भए गरेका विकास निर्माणका काम र जनप्रतिनिधिहरूको भनाइ सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।